यो दिन न बलियो पर्खालले शेरबहादुर देउवा निवास जोगाउन सक्यो, न दर्जनौं सुरक्षाकर्मीहरूले देउवा दम्पतिलाई सुरक्षित बनाउन सके। अमानवीय तवरले रक्ताम्य हुने गरी देउवा दम्पति कुटिए, लछारिए भने प्रधानमन्त्रीको पालो आउने आशले उनको झन्डै ज्यानै गयो। यता धेरैजसो नेताहरूको घर आगोमा स्वाहा भयो। अर्थात् ओलीले पार्टी डुबाए, सहयोद्धा डुबाए, सहयोगी पार्टी डुबाए, झन्डै संविधान र व्यवस्था समेत डुबाए। बाहिर अवस्था नियन्त्रण बाहिर जाँदा समेत आफ्नै हटमा रहेका उनले उल्टै सुरक्षा संयन्त्रलाई थर्काइरहे। देश खरानी बन्यो अनि आफ्नै ज्यान पनि खतरामा परेपछि कमरेडहरूलाई समेत छोडेर एक्लै सुटुक्क नेपाली सेनाको हेलिकप्टर चढेर शिवपुरीतिर भागे। 10 दिनपछि अहिले ओली बाहिरिएका छन्। सेनाले ब्यारेकबाट बाहिर निस्कन अनुमति दिएपछि ओली भक्तपुरको सूर्यविनायक नगरपालिका साथ गुन्डु स्थित डेरामा बस्न थालेका छन्। उनलाई एमाले पोलिट ब्युरो सदस्य तथा युवा सङ्घका पूर्व अध्यक्ष महेश बस्नेतको निवास नजिकै वडा कार्यालय छेउमा स्थानीय कार्यकर्ताको निवासमा राखिएको छ। बस्नेत बस्दै आएको घरमै ओलीलाई राखिएको हो। आफ्नो घर पनि आन्दोलनकारीले आगजनी र तोडफोड गरेर ध्वस्त बनाएपछि बस्नेत त्यहाँ सरेका थिए। अहिले जेनजीलाई उचाल्ने र कानुन नै हातमा लिन खोजेर माहौल बिगारिरहेका तिनै बस्नेतले अस्थायी निवाससँगै ओलीको बाहिरी घेराको सुरक्षा व्यवस्थापन हेर्नेछन्। अब उनी कम्तीमा तिहारसम्म त्यतै बस्ने जनाइएको छ।